रुस र इरानबीच एउटा यस्तो सम्झौता भएको छ जसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र पश्चिमा देशको टाउको दुखाइ बन्न सक्छ। अमेरिकामा ट्रम्पले राष्ट्रपतिका रूपमा शपथ लिनुभन्दा ठिक अघि इरानी राष्ट्रपति मसुद पेजेस्कियान रुसको भ्रमणमा छन्। इरानप्रति निकै कठोर व्यवहार गर्ने र यसअघि पनि इरानसँगको परमाणु सम्झौता अन्त्य गरेर प्रतिबन्ध बढाएका ट्रम्प आउनै लाग्दा रुससँग इरानले गरेको सम्झौता अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। अर्को रोचक कुरा त के छ भने पछिल्ला केही वर्षदेखि रुससँग इरानको मित्रता आश्चर्यजनक छ। तपाईहरूलाई विश्वास नलाग्न सक्छ, तर रुस र इरान मित्र शक्ति हुनुअघि दुश्मनीपूर्ण सम्बन्ध भएका दुई राष्ट्र हुन्। तर इतिहासको त्यो पाना पल्टाउँदै इरान र रुसबीच आपसी सहयोग र सुरक्षा, इरान र रुसमाथि आक्रमण गर्नेलाई कुनै सहयोग नगर्ने, संयुक्त सैन्य अभ्यास र साझा प्रशिक्षण कार्यक्रम गर्ने तथा व्यापार र आर्थिक क्षेत्रमा सम्झौता भएको छ। आजको भिडियोमा हामी इरान रुस सम्झौता, दुई देशबीचको दुश्मनी र मित्रताबारे चर्चा गर्दैछौँ। रुस इरान सम्झौताको यो चरण उनीहरूको चरम मित्रताको समय हो। कुनै समय कट्टर दुश्मनीपूर्ण सम्बन्ध भएका दुई राष्ट्रलाई केही आन्तरिक र केही बाह्य कारणले मित्रताको बिन्दुसम्म तानेर ल्याएका छन्। यहाँ हामी सुरुमा रुस इरान सम्झौता र मित्रताको चर्चा गरौँ। यो सम्झौतामा हस्ताक्षरसँगै दुई देशको आर्थिक र सैन्य सम्बन्ध थप मजबुत हुनेछ। दुवै देशलाई पश्चिमा शक्तिले प्रतिबन्ध लगाएका कारण यो सम्झौता महत्त्वपूर्ण मात्र होइन, पश्चिमा देशका लागि टाउको दुखाइको विषय बन्न सक्छ। सम्झौता पछिको पत्रकार सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुस र इरानले विदेशी दबावको बलियो रूपमा सामना गर्ने बताएका छन्। इरानी राष्ट्रपति पेजेस्कियानले सम्झौता रणनीतिक भएको भन्दै यसले इरानको नेबरहुड पोलिसीमा रुसको खास स्थान रहेको उल्लेख गरेका छन्। दुई देशले 20 वर्ष लामो रणनीतिक साझेदारीमा हस्ताक्षर गरेका छन्, जसमा रक्षा र प्रौद्योगिकीदेखि ऊर्जा र व्यापारका मुद्दा छन्। यी यस्ता मुद्दा हुन् जसमा लामो समयदेखि रुस र इरानबीच प्रतिस्पर्धा थियो। पश्चिमा गुप्तचर एजेन्सीका अनुसार युक्रेन युद्धमा इरानले पहिलेदेखि नै रुसलाई ड्रोन र ब्यालिस्टिक मिसाइल उपलब्ध गराउँदै आएको छ। पुटिन र पेजेस्कियान बीचको सम्झौता अनुसार दुवै देशले एक अर्कालाई खतरा हुने गरी आफ्ना भूमिको उपयोग गर्न दिने छैनन् भने सैन्य र सुरक्षा खतराबाट बचाउन सल्लाह र सहयोगसँगै एक अर्को देश र देश बाहिर पनि संयुक्त सैन्य अभ्यास गर्नेछन्। यो सम्झौतापछि दुवै देशबीच ऊर्जा क्षेत्रमा सहयोग बढाउने र व्यापारमा वृद्धि हुने दुवैको अपेक्षा छ। त्यसैले यसलाई रणनीतिक कदमका रूपमा हेरिएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानसँगको संयुक्त पत्रकार सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानमा नयाँ परमाणु ऊर्जा इकाइ निर्माणबारे सोचिरहेको बताएका छन्। रुस बाँकी ग्यासको केही हिस्सा इरानलाई बेच्न चाहन्छ। युक्रेन युद्ध सुरु भएपछि रुससँग युरोपेली देशले किन्ने ग्यासको मात्रा घटाएका छन्। त्यसैले नयाँ ग्राहक खोज्नुपर्ने बाध्यतामा रुस छ। त्यसैले रुस अजरबैजान हुँदै इरानसम्म पाइपलाइन मार्फत ग्यास निर्यात गर्ने योजनामा देखिन्छ। पुटिनका अनुसार रुसले हरेक वर्ष इरानलाई 55 अर्ब क्युबिक मिटर ग्यास आपूर्ति गर्न सक्छ। सैन्यसँगै आर्थिक मुद्दालाई जोड दिएको रुस इरान सम्झौताले पश्चिमा देशसँग टकरावमा रहेका दुई शक्तिलाई थप नजिक ल्याउनेछ। सन् 1991मा सोभियत सङ्घको विघटन एउटा यस्तो परिघटना थियो जसले विश्वलाई फेरि एकपटक एक ध्रुवीय बनाइदियो। विश्वमा रुसको प्रभावशाली उपस्थिति नभएसम्म अमेरिकाको एक छत्र राज चलेको विश्वमा रुस र चीनको बलियो उपस्थितिसँगै बिस्तारै बहुध्रुवीय बन्दै गएको छ। इरानी राष्ट्रपतिको रुस भ्रमण यस्तो समयमा भएको छ कि सिरियामा बशर अल असदको सरकार ढलेपछि मध्यपूर्वमा उसको प्रभाव कम भएको ठानिन्छ। अर्कोतिर रुसको समर्थन प्राप्त असदले सत्ता गुमाएपछि रुसमै शरण लिइरहेका छन्। रुसी राष्ट्रपति कार्यालयले यो सम्झौताबाट इरान र रुसबीच सैन्य र राजनीतिक, वाणिज्यिक तथा आर्थिक क्षेत्रमा सम्बन्ध बलियो हुने बताएको छ। यसलाई इरानी राष्ट्रपतिले बहुध्रुवीय विश्व निर्माणको बलियो कदमका रूपमा अर्थ्याएका छन्। सम्झौतामा रुस र इरान वैश्विक मामिलामा एक ध्रुवीयता र आधिपत्यलाई अस्वीकार गर्ने उल्लेख छ। फेब्रुअरी 2022मा युक्रेनसँग युद्ध सुरु भएदेखि रुसले बेलारुस, इरान, चीन र उत्तर कोरियासँग घनिष्ठ सम्बन्ध विकसित गरेको छ। यो सम्झौताले रुस र इरानको सम्बन्धलाई लिखित रूपमा स्थापित गरेको छ र सम्बन्धको दस्तावेजीकरण भएको छ। यसअघि गत वर्षको जुनमा रुसले उत्तर कोरियासँग साझेदारी सम्झौतामा हस्ताक्षर गरेको थियो भने डिसेम्बरमा बेलारुससँग सुरक्षा सम्झौता गरेको थियो। बेलारुससँगको सम्झौतामा रुसी सामरिक परमाणु हतियारको तैनाथीलाई औपचारिकता दिइएको थियो। रुसले सामूहिक सुरक्षा सन्धि सङ्गठनको पनि नेतृत्व गर्छ, जसमा बेलायत र काकेसस क्षेत्रको आर्मेनिया र मध्य एसियामा कजाकस्तान, किर्गिस्तान र ताजिकिस्तान सहित सोभियत सङ्घबाट छुटेका केही देश सामेल छन्। नेटो विरुद्ध बनाएको यो सङ्गठनको उद्देश्य ठिक नेटोको जस्तै एक सदस्यमाथि भएको हमलालाई सबै सदस्यमाथिको हमलाका रूपमा लिने सिद्धान्तमा आधारित छ। राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु हुनुअघि यो सम्झौता भएको छ। न्युयोर्क टाइम्सका अनुसार युक्रेन युद्धपछि पश्चिमा देशसँगको सङ्घर्षबीच आफ्नो वैश्विक स्थिति सुधार गर्ने रुसको एउटा महत्त्वपूर्ण कदम हो। डोनाल्ड ट्रम्पले राष्ट्रपतिका रूपमा कार्यकाल सुरु गरेपछि उनले इरानलाई एक्ल्याउन दबाव तीव्र पार्ने निश्चित छ। इरान र रुस दुवैमाथि पश्चिमा देशले केही प्रतिबन्ध लगाएका छन्। इरानसँगको सम्झौतामा उत्तर कोरियासँग जस्तो आपसी सुरक्षाको ग्यारेन्टी छैन, तर संयुक्त सैन्य अभ्यासदेखि एक अर्को देशमाथि आक्रमण गर्ने तेस्रो देशलाई सहयोग नगर्ने रणनीति अमेरिका र उसका सहयोगी देशका लागि चिन्ताको विषय बन्न सक्छ। अब इरान र रुस दुश्मनीपूर्ण सम्बन्धबाट कसरी मित्रताको बिन्दुसम्म आइपुगे भन्ने बारे चर्चा गरौँ। ट्रम्प राष्ट्रपति बनेसँगै उनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने योजनामा छन्। युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमा शक्तिले एक्ल्याएका र प्रतिबन्ध लगाएपछि पुटिन नयाँ गठबन्धन निर्माणको कसरतमा जुटे। यही क्रममा पुटिनको चीन, बेलारुस, उत्तर कोरियासँगै इरानसँग पनि सम्बन्ध नजिक बनेको छ। रुसी साम्राज्यदेखि सोभियत सङ्घको समयसम्म इरानमाथि रुसी दमनको अहिले पनि चर्चा हुन्छ। दुई देश आर्थिक र ऊर्जा मामिलामा एक अर्काका प्रतिद्वन्द्वी थिए, तर पश्चिमा देशसँगको सङ्घर्षले फेरि रुस र इरानलाई नजिक ल्याउने गरेको छ। युक्रेनमाथि हमला गरेपछि 9 महिनामा भ्लादिमिर पुटिनले 5 देशको भ्रमण गरे। पुटिनले भ्रमण गरेका सबै देश सोभियत सङ्घबाट अलग भएका देश थिए। इरान त्यसको अपवाद थियो। जुलाईमा पुटिनले तेहरान भ्रमण गरेका थिए। केही रिपोर्ट अनुसार युक्रेन युद्धमा इरानले रुसलाई हतियार सहयोग गर्दै आएको छ। German Institute for International Security अफेयर्सका इरान र रुस मामिलाका विशेषज्ञ हामिद राजा अजिजीका अनुसार मस्को र तेहरान एकअर्काका मित्र र शत्रु दुवै हुन्। 19औं र 20औं शताब्दीको सुरुवातमा इरानमाथि केही पटक रुसले हमला गरेको थियो। इरानमाथि कब्जा गर्ने केही पटक गरेको रुसको कोसिस सफल भएन। त्यसैले इरानीहरू रुसमाथि अहिले पनि सन्देहको नजरले हेर्छन्। सन् 1979को इरानी क्रान्तिको एउटा लक्ष्य सोभियत सङ्घको विरोध गर्नु पनि थियो। तर सन् 2007मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको तेहरान भ्रमणपछि दुई देशबीचको सम्बन्ध सुधार हुन थालेको हो। सन् 1943मा जोसेफ स्टालिनको इरान भ्रमणपछि कुनै पनि रुसी नेता तेहरान पुगेको यो पहिलो घटना थियो। सन् 2014मा रुसले युक्रेनको क्रिमिया कब्जा गरेदेखि नै पश्चिमा देशसँग सम्बन्ध सुमधुर छैन। त्यसयता निरन्तर रुसले नयाँ गठबन्धन निर्माण गर्न खोजिरहेको छ। पश्चिमा प्रतिबन्धबाट आजित इरान पनि बलियो सहयोगी शक्तिको खोजीमा छ। त्यसैले अहिले इरान र रुस जसरी नजिक भएका छन् त्यो दुवैको आपसी चाहनाको उपज हो। तर आर्थिक मोर्चामा भने रुस र इरान एकअर्काका पूरक शक्ति होइनन्। दुवै देशको निर्भरता हाइड्रोकार्बनको बिक्रीबाट आउने राजस्व हो, अर्थात् दुवैको एउटै उत्पादन भएकोले एकअर्काको बजार बन्न सक्दैनन्। तर मस्को र तेहरानको द्विपक्षीय सम्बन्धको भविष्य इरानको घरेलु परिस्थितिमा निर्भर हुनेछ। यदि इरानको राजनीतिक व्यवस्थामा कुनै आधारभूत परिवर्तन आएमा रुससँगको रणनीतिक सहयोगको अध्याय समाप्त हुन सक्छ।
यो हो शिलापत्र।